यस्तो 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 चक्कर लाग्यो होला नि त। सो हेलो ढाका टोपी बोय, के छ?
ढाका टोपी बोय।
ए बोय, के छ? ठिक छ? सन्चै छ?
सन्चै।
नाम के हो?
शिशिर राई।
ल ओइ राई हो, के राई हो?
चामलिङ राई।
मणि चामलिङ। ल मेरो भाइ कहाँ घर?
खोटाङ।
अरे खोटाङको म पनि हो होइन। केही कुराले लाइफमा यति धेरै डिसपोइन्ट बनाउँछ कि होइन, यो नै मेरो अन्तिम भ्लग हो होइन, यो नै मेरो अन्तिम भ्लग हो। अब चाहिँ म गर्न सक्दिनँ, अब चाहिँ मैले गरेर पनि यो काम छैन, तपाईँहरूले माया देखाउनुहुन्न, दया गर्नुहुन्न, यो नै मेरो अन्तिम भ्लग हो। मेरो हेर्नु न हातमा घाउ लागेको छ हौ, ब्यान्डेज गरेको छु। ओइ यो हेर्नु न, यो देख्दै हुनुहुन्छ, यो चाहिँ मेरो प्यारो नेपाली दिदीबहिनीहरूले चाहिँ दिनुभएको। दाइ के छ, सन्चै हुनुहुन्छ? बाबा ल है त दाइ, घरतिर आउला नि त होइन। यो चाहिँ मेरो प्यारा नेपाली चेलीहरूले, मेरो दिदीबहिनीहरूले दिनुभएको मायाको उपहार हो होइन। यो चाहिँ मसँग अरू पनि छ।
यस्तो खालको भन्दाखेरि मान्छे जम्मा थियो होइन, क्राउड थियो नि त बेसी, अब छिर्नै गाह्रो। अहिले चाहिँ यहाँ फ्रिडम तरिकाले, फ्रिली तरिकाले हिँड्न पाएर चाहिँ दाजुभाइ चाहिँ जमघटोमा आएर, त्यही हो मेन कुरा।
ल मेन कुरा त्यही हो होइन, ढाका टोपी लाउने हो त। मेरो नेपाल, मेरो नेपाल प्यारो। खै के अरे त्यसपछि मेरो भोइस पनि राम्रो छैन हौ।
मेरो नेपाल मेरो देश मलाई लाग्छ प्यारो।
ओइ भोइस त अति बबाल छ। मेरो देश मलाई लाग्छ प्यारो।
बंद करो हात जोड।
नमस्ते नमस्ते, सन्चै हुनुहुन्छ सबैजना? यो हजुरहरूले गर्दै गर्नुभएको के हो भनिदिनु न त हजुरहरूले नि। यो भजन यो के को बारेमा हुन्छ, के विशेषता जनाउँछ? मङ्गलबार। यसले केलाई प्रेजेन्ट गर्न खोज्छ, केलाई बताउन खोज्छ?
हेर्नु माछा
ओइ साँच्चै
यहाँ नजिक आएर देखाउनु न।
कमल पोखरीको माछा है, मैले यसरी कहिले देखेको थिइनँ र खुवाएको पनि थिएन, यो एक्सपिरियन्स पनि थिएन।
त्यो लभली लभली छ, रङ्गी बिरङ्गीको होइन, टक्क हेर्नु त ल। ओइ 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 पक्रिदिउ क्या, पक्रिदिउ क्या म।
यसो गर्नुपर्ने खालके कति होला माछा है? नाइ नाइ नाइ,
ओइ
कस्तो हाँसो दिएको बहिनीले त मलाई त। अब यार लुक्स त मतलब जोकरवाला देखिन्छ नेपाली दाजुभाइ दादा दिदीबहिनीहरू देखिन्छ आज।
देखिँदैन यस्तो अब
के मेरो उमा कुनै उमा मेरो टाउकोमा लेखेको छ कि मलाई देख्ने बित्तिकै हाँस्छ भन्ने टाइपको छैन नि।
यस्तो आपका हिसाब बहुत कमजोर है आपका।
मेरो मन छ। 20% त बाबा मलाई घर बनाइदिनु परेन। यो प्यारो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ? म पनि एकदम ठिक छु। जात्राको भाइब्स भर्खर भर्खर सकिएको छ अनि आज जात्राको बारेमा के कस्तो रह्यो त, मेरो एक्सपिरियन्स पहिलोचोटि थियो र के कस्तो थियो एक्सपिरियन्स आजको भ्लगमा विस्तारमा बताउँला नि त के छ र होइन। अनि आज खै हामी कहाँ जान्छौँ थाहा छैन, ऱ्यान्डम हिँड्ने हो, दाजुभाइ जाने भन्ने सोचेको। मेरो भाइ पनि जात्रापछि चाहिँ ल उसलाई पनि कुरा गर्नु छ अरे, नत्र मेरो भाइ एकदमै लजाउने मान्छे, लजाउने भन्दा पनि त्यस्तो लजाउने त होइन, तर त्यो फेममा आउन नमान्ने मान्छे हो क्या। ए यसको त यति यति मात्र भ्यू जान्छ, के आउनु जान्छ म उमा भन्ने टाइपको क्या। त्यसैले एकचोटि लाइक कमेन्ट अनि सेयर हान्नुपर्ने भयो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू। दाजुभाइ भयौँ होइन। ए कस्तो लजाएको यार, आऊ
छैन, कान दुखिरहेको छ। म चाहिँ के हो भने होइन, हेलो गाइस, सन्चै हुनुहुन्छ?
के गर्यो? के भयो?
नमस्ते होइन। म चाहिँ लाज पचाएर फेरि आइसकेको छु चाहिँ होइन। म चाहिँ अब के भने अस्ति आएको मैले भाइ लभले आयो कि, त्यही भएर जात्राको भाइ
जात्राको म पनि आज केही कुरा बताउँ भन्ने कुरा गर्दैछु। माइकमा कुरा गर्ने हो
होइन तपाईँ नै गर्नु। तर अब हाम्रो के हुन्छ भने अब दादा चाहिँ डिजेआईको माइक लिनुपर्ने हुन्छ, लभली आउँछ साउन्ड।
डिजेआईको, डिजेआई कुनै त्यो उसलाई यसरी प्रमोसन गर्नुपर्छ भन्ने छैन, तर त्यो चाहिँ बेटर छ कि अरूभन्दा राम्रो छ कि जस्तो होइन।
तपाईँ के हुन्छ भने अलिक राम्रो छ होला सायद।
त्यो चाहिँ उसको एउटा ओपिनियन हो होइन। मलाई के लाग्छ, तपाईँलाई के लाग्छ अनि अरूलाई के लाग्छ भन्ने कुरा त्यो अलग कुरा हो होइन।
आफ्नो हुन्छ ओपिनियन त, हो। Why not coconut, why not coconut फुर्काउनुहुन्छ होइन।
so अनि
तपाईँहरूले त एकछिन फुरुक्क बनाउनुहुन्छ, अडियन्सहरूले फेरि भन्नुहुन्छ यस्ता धारे कस्तो ह्यान्डसम भनेको भनेर तपाईँहरूले गाली आउँछ नि फेरि।
हो र त्यस्तो होइन, त्यस्तो होइन। यो मिजासिलो पनि छ, राम्रो पनि छ। मेरो भाइ भनेर भनेको होइन, एज अ मान्छे बोली जस्तै भए पनि मनको चाहिँ सफा छ। ओइ मेरो हेर्नु न हातमा घाउ लागेको छ हौ, ब्यान्डेज गरेको छु। ओइ यो हेर्नु न, यो देख्दै हुनुहुन्छ, यो चाहिँ मेरो प्यारो नेपाली दिदीबहिनीहरूले चाहिँ दिनुभएको। दाइ के छ, सन्चै हुनुहुन्छ? बबाल ल है त दाइ, घरतिर आउला नि त होइन। यो चाहिँ मेरो प्यारा नेपाली चेलीहरूले, मेरो दिदीबहिनीहरूले दिनुभएको मायाको उपहार हो होइन। यो चाहिँ मसँग अरू पनि छ, म लाउँछु, यसले मलाई रक्ने लाग्छ। अनि यो कल्चरको त्यति नै लाग्छ होइन, यो बुवा आमाहरूको त्यति नै माया लाग्छ, भाइ बहिनीहरूको आउने जेनेरेसनको चिन्ता लाग्छ अलिकति होइन। आफू जतिको केटाहरूको होइन भरोसा अलिक लाग्छ बढी होइन, भरोसा अलिक बढी लाग्छ।
तर थाहा छ होइन, सबैको भरोसा गर्नुहुन्छ दाले, तर आफ्नै भाइको मेरो चाहिँ भरोसा गर्नु हुँदैन दाले, मलाई त्यो चाहिँ थाहा छ तर।
तन्नल्ला त छुटे तन्नल्ला।
भाईजान कुछ ज्यादा नहीं हो गया ये?
आज फिट गरौँ न त, भोलि पैसा ल्याइदिउँ, मानिहाल्नु र पैसा म्याटर गर्दैन, आज फिट गरेर जाने हो, ट्याक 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 गर्ने हो होइन, ट्याक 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 गरेर जाने हो।
पन्ध्र
बाई, सन्चै हुनुहुन्छ ल है त। अनि उहाँहरूको चाहिँ एकदमै होइन हुन्छ नि, राम्रो लाग्छ क्या, मतलब आफ्नो कर्तव्यप्रति निष्ठावान हुनुहुन्छ। के भएको र आज त्यति धेरै हुनुहुन्छ त, के भएको र?
तर जे भन्नु होइन, तर राम्रो गर्नु होइन।
एकदमै चेकआउट त कडा छ त, कडा छ त चेकिङ त। के भयो यहाँ? ल यहीँ पनि चारजना हुनुहुन्छ, अनि यहाँ पनि हुनुहुन्छ, अनि यहाँ तल पनि देखेँ क्या। म फेरि होइन त्यो सिआइडी अलिक बढी हेरेर होला होइन, सिआइडी अलिक बढी हेरेर होला। ल यहीँ पनि हेर्नु त, यी
कि यहाँ कुछ तो गड़बड़ है, जरूर कोई ना कोई गड़बड़।
सिआइडी हेरेर होला होइन, ट्याक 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 ट्याक। ल त्यहाँ क्या होइन, यहाँ जाउँ अनि त्यसपछि निस्क्यौँ न त, जता निस्के पनि होइन।
होइन,
मैले त्यही सोचेँ। ओहो कृषि, ल यो कुरा त मैले कहिले देखाएको थिइनँ हौ, छुट्ने भयो नि त। हेलो दाई, सन्चै हुनुहुन्छ? ल के के को बेर्ना पाउनुहुन्छ यहाँ? बेर्ना कि यो के भन्छ दाई? बिउ हो, दामी है। मुला, मलाई त फेरि मुला चाहिँ अति मनपर्ने है गाजर भन्दा। ल दाई बाई। मलाई होइन गाजर भन्दा मुला मनपर्छ। यो जात्रामा सबै कुरा मन पर्यो कि, सबै कुराहरू क्याप्चर पनि गर्न पाएँ मैले, सोचेको जतिको माया पाएँ होइन। अनि के मात्र अलिकति कमी कमजोरी लागेको भनेको यहाँको समितिको थोरै कमी कमजोरी र प्रशासनको है, पुलिस प्रशासनको थोरै कमी कमजोरी त्यो देखेँ होइन बस। अदरवाइज मलाई यो जात्रा wow, typical Newari culture wow लाग्यो क्या, बब्बाल हुन्छ नि। म पनि रमाएँ। यो ठाउँमा हो क्या ठ्याक्क मैले भनेको थिएँ, निकै समय भइसकेको थियो। टक्क हेर्नु न, सिनेमेटिक पनि ठिक छ। अनि म यहाँ चाहिँ मैले एउटा कुरा भनेको थिएँ होइन, यसको आज मेजरमेन्ट हुन्छ। हाम्रो दाई टक्क लिउँ दाई, नत्र कटाइदिन्छु भन्नु न त। तपाईँलाई मैले लास्ट कुरा सरी दाई होइन, त्यसको लागि होइन।
सरी सरी भन्नु पर्दैन।
ल निस्किने बेलामा ल नेपाली ब्रान्ड फिलाएका।
नेपाली ब्रान्ड, नेपाली
ल ठिक छ, केही छैन। अब त्यहाँनिर थोरै काम भयो।
यो चाहिँ के फिल भइरहेको छ भने अस्ति चाहिँ होइन झ्याङ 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 मजा वाइल्ड आएको, तर उयसमा यो सुनसानमा पनि होइन यतिकोमा जम्मा हुँदा पनि मजा आउँदो रहेछ होइन।
कस्तो खालको मजा, कस्तो खालको मजा आउँदो रहेछ आम्मामा यार।
हिँड्नको लागि कस्तो चिज कस्तो खालको भन्दाखेरि मान्छे झ्याङ अझै होइन क्राउड थियो नि त बेसी, अब छिर्नै गाह्रो।
हो
अहिले चाहिँ यहाँ फ्रिडम तरिकाले फ्रिली तरिकाले हिँड्न पाएर चाहिँ दाजुभाइले रमपालो मारेर त्यही हो मेन कुरा।
ल मेन कुरा त्यही हो होइन, ढाका टोपी लाउने हो त।
Good question.
Hola baby.
यहाँ अगाडिसम्म होला
कति
छैन नि, कहाँ बिचमा छोडेँ नि मैले, बिचमा बिरामी भएर छोडेको क्या, बिरामी भएर के दामी Hospitalise भएर नि होला।
कति छोड्छ हो Hello, where are you baby? These three, here is three people.
Maybe अगाडि नै जान्छु होला, अगाडि नै जान्छु होला। के छ प्लान, के छ सेभिङ?
अब
ल ल ल ल ल, अल the best भन्न चाहेँ भाइ। ल होइन, मेरो चाहिँ त्यस्तो प्लान केही पनि छैन होइन।
चल झूठा।
बेबी प्लान त छँदै छैन, म सिङ्गल, म आफै बेबी छु, बेबी प्लान भन्ने कुरा छँदै छैन।
मतलब कुछ भी।
आमामा ओइ, आज त दिन त सकिएकै भए पनि होइन दामी देखियो त हौ। टक्क टिकटक यस्तो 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 चक्कर लाग्यो होला नि त। डेली गरेको थिएँ त्यो जात्रा हुने बेला, हेलो होइन, जात्रा हुने बेलामा मैले डेली गरेको थिएँ काम चाहिँ, तर टेक्निकल इस्युको कारणले गर्दाखेरि त्यो भिडियोहरू होइन उडेर गयो। त्यसको लागि म सरी भन्न चाहन्छु। मेरो अक्कल मरेको थियो क्या। डेली भ्लग गरेर टक्क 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 गर्न त गरेको होइन, हाल्न चाहिँ नभएको हो क्या। त्यो कारणले गर्दाखेरि यो जात्रामा धेरै नै रमाइएछ, धेरै नै घुलमिलिएछ क्या। सो त्यसको कुराले गर्दाखेरि थोरै भड्के, डिसपोइन्ट भयो होइन। केही कुराले लाइफमा यति धेरै डिसपोइन्ट बनाउँछ कि होइन, यो नै मेरो अन्तिम भ्लग हो होइन, यो नै मेरो अन्तिम भ्लग हो। अब चाहिँ म गर्न सक्दिनँ, अब चाहिँ मैले गरेर पनि यो काम छैन, तपाईँहरूले माया देखाउनुहुन्न, दया गर्नुहुन्न, यो नै मेरो अन्तिम भ्लग हो होइन। यसरी म डिसपोइन्ट भएँ कि होइन, मैले केही भन्नै सकिनँ क्या। भन्नुहुन्छ होला नि, अह छोड्ने नै होइन, यो बाटो त छोड्ने नै होइन। यस्तो दिने हो, यस्तो दिने हो, के छ कमी कमजोरी बरु होइन, ट्याक्क पाएर के छ कमी कमजोरी, के पुगेको छैन त्यो कुरामा ड्याङ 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 नोट पोइन्ट आउट गरेर ट्याक ट्याक त्यसलाई सुधार्ने हो नि त होइन। अनि यङ जेनेरेसनलाई म के भन्छु भने नि, कहिले हार खानु हुँदैन, अगाडि बढेको बढेको गर्ने हो, गरेको गरेकै गर्ने हो। तिम्रो यात्रामा तिमी नै हो यात्री, पनि तिमी नै हो, बाटो पनि तिमीले नै बनाउँदै हिँड्नुपर्छ, अरूले बनाएको बाटोमा कहिले पनि हिँड्नु हुँदैन। लडिन्छ चिप्लेर रातो माटो हुन्छ अरे, चिप्लेर लडिन्छ अरे, अति भयो।
अरे बस कर भाई, ओ पागल कर दिया, पीछा छोड़ दे।
चिज पनि बोकेको थिएँ क्या, टक्क यस्तै पर्छ भनेर टक्क यो चिज बोकेको थिएँ। अनि आमामा भगवान्को माया घरमा आएर यस्तो बोल्न चाहिँ हुँदैन, अनिष्ट बोल्नु हुँदैन होइन। तर ठिक छ, रमाइलो छ। यो चिज काम धेरै भयो थियो क्या मैले नलगाएको माइक। अब डिजेआईको भाइले भनिहाल्यो अघि, मेबी त्यो ट्राई गर्छु होला एकचोटि पकेट 3सँग होइन। त्यो भयो भने बबाल हुन्छ, राम्रो हुन्छ होला, माइकको भोइस क्वालिटी एकदमै राम्रो आउँछ होला। हेलो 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 यार, मेरो फ्यान फलोइङ बढ्दैछ क्या हो। त्यस्तो अरू केही भन्दिनँ। यो ठाउँमा आयौँ हामी अहिले। यो ठाउँमा आउँदाखेरि भोइस ओभर गरे जस्तो लाग्ला, माइक छ त्यसैले के भन्नु र अब निस्किने भन्ने कुरा भयो। दाजुभाइको समुदायहरू पनि एकदमै राम्रो हुनुहुन्छ हौ। मैले बुझेअनुसार, मैले देखेअनुसार यहाँको समुदाय वाउ हुन्छ नि। ओहो, भाइ बहिनीहरूमा पनि अर्कै खालको जोस जागर। ओ म आज कति ठुलो बोल्ने भयो के, बिस्तारै बोले पनि सुनिन्छ के। चलिरहेको थियो। यो साइडमा यो फेसहरू हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ कति सुन्दर छ क्या। एट्टेरी भक्तपुर अति नै होइन, मलाई चाहिँ एकदमै राम्रो लाग्ने ठाउँ हो। अबको दिनमा चाहिँ के भन्ने र, अब केही नभनौँ होइन, रमाइलो पलहरू आउँदैछ। तपाईँ हामीलाई के भन्नु र अब यो साइड चाहिँ म एकदमै रियरली एकदमै कम हिँडेको छु होइन, त्यही भन्न चाहन्छु। अनि बाटोहरू पनि ट्याक ट्याक थाहा छैन क्या होइन, हामी एकदमै कम हिँडेको नि। मभन्दा त अझै तिमी त लास्टै कम हिँडेको होइन?
म त कहाँ कहाँ बिरानो ठाउँमा आएको फिल भइरहेको छ।
हो र, बिरानो होइन, यो हाम्रै देश हो। हाम्रो देशमा अवस्थित भक्तपुर भन्ने एउटा जिल्ला हो जसमा हामी अहिले बस्दै आइरहेको छौँ होइन।
तर मलाई जहाँसम्म लाग्छ यो मेरै एरिया हो भन्ने लाग्छ कि मेरै नेपाल हो।
एरिया होइन, मेरो ठाउँ हो, मेरो ठाउँ हो, मेरो जिल्ला हो।
त्यही भन्नु खोजेको
त्यो हो, तपाईँहरूले गलत अर्थ नलिनु होला।
मेरो नेपाल हो, मेरो नेपाल हो भन्नु।
मेरो नेपाल, मेरो नेपाल प्यारो। खै के अरे त्यसपछि मेरो भोइस पनि राम्रो छैन हौ।
मेरो नेपाल मेरो देश मलाई लाग्छ प्यारो।
ओइ भोइस त अति बबाल छ। मेरो देश मलाई लाग्छ प्यारो।
बिल्ला बिल्ला बिल्ला
बंद करो हाथ जोड़ के।
यो आज यो लगाएर अलिकति भोइस ओभर गरे जस्तो फिल हुन्छ होला। सरी सरी, मैले अगाडि सुन्न पाइनँ, सरी त्यसको लागि I'm extremely sorry होइन।
सारी।
नमस्ते नमस्ते, सन्चै हुनुहुन्छ सबैजना? यो हजुरहरूले गर्दै गर्नुभएको के हो भनिदिनु न त हजुरहरूले नि। यो भजन यो के को बारेमा हुन्छ, के विशेषता जनाउँछ? मङ्गलबार। यसले केलाई प्रेजेन्ट गर्न खोज्छ, केलाई बताउन खोज्छ यो हजुरहरूको भजनले? कृष्णको आराधना जस्तो।
कृष्णको, गणेशको, सबैको हुन्छ क्या।
ओ हजुर हजुर, ल धन्यवाद आमा है त। म एकचोटि यो छोरी लिन्छु है त। ल है त, ल कस्तो राम्रो लाग्ने क्या त्यो एउटा खालको हुन्छ नि, कति प्रिय सुनिने क्या त्यो हुन्छ नि, मन परेर पनि होला यो उहरू कल्चरहरू होइन, एकदमै राम्रो युनिक लाग्ने क्या, यो मैले बुझ्न सकेको छैन नि त अहिलेसम्म। अनि यो थोरै अहिले आउँदा आउँदै एउटा खालको वाटरफल देखियो होइन, यो चाहिँ म देखाउन चाहेँ ल।
भक्तपुर चाहिँ वाइल्ड राम्रो ठाउँ हो कि होइन। अब के भन्ने, हेर्नु सक्नुहुन्छ यहाँ टक्क टक्क यहाँ चाहिँ है यस्तो यस्तो राम्रो वाटरफल छ होइन। वाटरफल अनि टक्क यो पोखरीको भ्यू पनि त्यस्तै छ क्या, वाइल्ड राम्रो छ। तर यो फोहोर चाहिँ नगर्दै हुने के होइन। टक्क यो फोहोर चाहिँ हटाइदियो भने आमाहरूले पनि यस्तो मजाले गीत गाउँदै हुन्छ, यस्तो मजाले देखिसक्नु भयो होला तपाईँहरूले होइन। त्यस्तो मजाको भाइब्स आउँछ, हामीले सुन्दा नै उहाँहरूले गाउँदा झन् कस्तो मजा आउँदो, सुनमा सुगन्ध आउँदो क्या, मजा आउँदो उहाँहरूलाई। उहाँहरूको अझै मजाको लागि चाहिँ कस्तो भने यो फोहोर चाहिँ अलिकति व्यवस्थापन गरिदियो भने, अलिकति गाउँदाखेरि गनाएन भने होइन, फोहोर चाहिँ स्मेल चाहिँ आएन भने अझ राम्रो हुन्छ नि त। उहाँहरू अझ भेला भएर, अझ बुढाबुढी भेला भएर मजाले गाउन सक्नुहुन्छ। त्यही भएर होइन यो चाहिँ सरसफाइ गरिदिउँ। कमल पोखरीको माछालाई तर भुजा खुवाउनुपर्छ अलिकति।
कमल पोखरीको
क्या सोच है रे तेरी, मानना पड़ेगा।
यो त फेरि मेरो भाइले नै सबै एरेन्ज गराइदिने हो नि त फेरि।
ए सरी सरी, तर ए गरी तर होइन, म टक्क दादालाई उ चाहिँ दिन्छु, एउटा एडभाइस चाहिँ दिन्छु, यो टक्क यो सामान लिनु भयो भने टक्क एडभाइस चाहिँ दिनेवाला छु होइन।
एकदम मे गरिब हुँ वाला हो सिन। ल ठिक छ। के हो यो त होइन नि उयो
अब
जिस राह पे तुम चल रहे हो बेटा, एक दिन बुरी तरह फंसोगे। उस दिन मुझे।
अबि यार, त्यो त गर्लफ्रेन्डलाई गिफ्ट गर्ने हो, त्यो पनि छँदै छैन
त्यो त तपाईँले लाउनु मिल्दैन हो त।
हो र। ल अब चाहिँ हामी कमल पोखरी, कमल विनायक, कमल पोखरी जे भने पनि यहाँ माथि आयौँ।
भुजा लिएर जाउँ ल।
ल यो लिने हो,
भुजाको खोइ कि लभली लभली छ, रङ्गी बिरङ्गीको होइन। टक्क हेर्नु त ल, ओइ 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 ओइ, पक्रिदिउँ क्या, पक्रिदिउँ क्या
यसो गर्नुपर्ने हो के? है।
ओइ ओइ ओइ।
परेपछि सबै मर्छ अरे।
ए के कारणले आमा त्यो चाहिँ?
खोइ
यो पुरा एउटा ऊ स्टोरी हो, स्टोरी टाइपको एउटा कहानी होला नि।
खोइ मान्छेले त्यस्तो भन्छ।
ए यो त अनि सालुन नै टेन्डर पर्छ नि त यो माछा मार्ने त होइन र? हो टेन्डर सही त। हस् धन्यवाद आमा, हस् नरिसाउनु होला, म हामीले यस्तो छुन मात्र खोजेको, त्यो पक्रेर मार्ने खालको त्यो इन्टेन्सन थिएन। हस् है त, हस्। ल कुन साइडबाट हामी निस्क्यौँ? यता कि यता? यता अगाडि। खोइ त्यो यो त तिमीले राख न, एकछिनमा फालाउँला कि फाल्ने ठाउँमा।
अच्छा
एउटा सभ्य नागरिक बनाऊ भन्ने खालको एउटा मनमा कतै कतै हिट हानेको कुरा मात्र हो, नत्र अदरवाइज म त्यस्तो खालको त्यो राम्रो नियत मान्छे पनि। के छ आज अन्तिममा के भन्न चाहन्छ कि केही भन्न चाहँदैन?
म मन्त्रमुग्ध छु होइन,
म मेरो समर्थन छ हो।
मेरो पनि त्यसमा समर्थन
कस्तो हाँसो दिएको बहिनीले त मलाई त, अब यार लुक्स त मतलब जोकरवाला देखिन्छ नेपाली दाजुभाइ दादा दिदीबहिनीहरू देखिन्छ आज।
देखिँदैन। यस्तो अब
के मेरो उमा कुनै उमा मेरो टाउकोमा लेखेको छ कि मलाई देख्ने बित्तिकै हाँस्छ भन्ने टाइपको छैन नि।
यस्तो त्यही भएर पैसा नकमाउनु, शत्रुलाई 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 होस् भन्ने टाइपको
तर भन्छ नि योमा समाजमा एउटा कुरा छ नि, पुरातात्विक एउटा कहावत छ नि, कहावत भन्छ नि होइन, छन् गेडी सबै मेरी, छैनन् गेडी टेढी, हो त्यस्तो होला नि त फेरि।
छैनन् गेडी सबै तेरी।
तर म चाहिँ यति पैसा कमाउनु मन छ कि, यति पैसा कमाउनु मन छ कि आफ्नो लागि होइन क्या। हो नाइ नाइ तपाईँ दिनु, त्यो फेममा नगर्नु कि, फेममा कहिले पनि गर्नु हुँदैन। ओम नमः शिवाय। त्यही हो, आउनु आउनु। मेरो होइन फेमको अहिलेसम्म टिकेकै छैन क्या, त्यो म देखाउन पनि चाहदिनँ मैले यति सहयोग गरेँ भनेर। तर इन फ्युचर मलाई होइन यस्तो डोनेसन गर्न छ नि, मेरो इन्कमको 20% आफूलाई राखेर 80% समथिङ भयो भने, 80% चाहिँ नभनौँ 60%सम्म डोनेट मेबी गर्न चाहन्छु।
आपका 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 हिसाब बहुत कमजोर है।
मेरो मन छ।
20% त बाबा मलाई घर बनाइदिनु परेन। कारणले गर्दाखेरि पनि होला अलिकति प्रब्लम भएको होइन, बिचमा त्यो टेक्निकल इस्युले गर्दाखेरि त्यो भ्लगहरू मैले अपलोड गर्न असमर्थ भएँ भनौँ न हजुरहरूमा। So I'm really sorry, I'm extremely sorry. अबको दिनमा त्यस्तो नहोला होइन, मेबी। हेलो, के छ के छ, कता हो? आम्मा, देखाउँ कि नदेखाउँ हो? ल के छ? ल हेरिदिउँ। ल यतै यतै। के भन्नु र, धेरै कुराहरू एक्सपिरियन्स भयो भनौँ न होइन, धेरै कुराहरू एक्सपिरियन्स गरेँ मैले, जुन मैले कहिले पनि देखेको थिइनँ, नदेखेको कुराहरू भोग्न पाएँ, नदेखेको कुराहरू देख्न पाएँ, नभोगेका कुराहरू भोग्न पाएँ होइन, अनि धेरै कुराहरू त्यो महसुस गर्न पाएँ कि जो एज अ नर्मल मान्छेले गर्नै सक्दैन। जात्राको कुरा गर्दाखेरि नि कान्छा, मलाई एउटा यस्तो रमाइलो यो नेवारी कल्चरको लागि भने होइन, नेवार मात्र त्यो जात हो है, नेवार मात्र त्यो कास्ट हो है जसले चाहिँ नेपालको बारेमा सोध्छ भन्ने जस्तो मलाई फिल भयो क्या। नेवारी कल्चर म इफ होइन नेवारी समुदायको कोही पनि हुनुहुन्छ, यो भ्लग हेर्दै हुनुहुन्छ भने मलाई छोडिदिनुहुन्छ भने म तपाईँहरूको ज्वाइँ बन्न तयार हो है, साँच्ची भनेको। तर म अहिले नै चाहिँ त्यो शादी विवाह गर्ने सोचमा चाहिँ छैन, तर मलाई नेवारी कल्चर नि यति मन पर्यो नि, यति मन पर्यो नि। मार्केट त खान पर्यो। सन्चै हुनुहुन्छ? ल हेरिदिउँ न त, यस्तो यस्तो, ए हातै कस्तो भयो कस्तो भयो, हात मिलाइदिउँ न त होइन। ल हात मिलाऊ नो, ल ठिक छ नि,
भ्लगमा आएर त।
ल ठिक छ। होइन म अलिकति बिचमा ग्याप थिएँ, उता जात्रातिर गएको थिएँ, त्यही भएर। ल है त। हजुर ढाका टोपी भएछ नि। ए हुन्छ हुन्छ, ल है त। ल अरू केही पनि भन्नु छैन होइन, केही पनि बोल्न पनि छैन। तर कस्तो भने पछिल्लो समय मैले न्युज पनि साह्रै साह्रै हेर्न पाएको छैन, त्यसको बारेमा चिन्तन मात्र गरेर के गर्नु, कोही बेला त अब जात्रामा रमाउनु पनि पर्छ भन्ने टाइपको, जहिले पनि त्यो दाल भात खाएर मात्र हुन्न होइन, कहिलेकाहीँ मासु भात पनि खान मन लाग्ला, कहिलेकाहीँ पुलाउ लड्डु पनि खान मन लाग्ला, अलिक बढी भयो, यो गलत अर्थ होइन है, बट के भन्ने, हाँसी पनि धेरै राम्रो होइन। हे कहिलेकाहीँ चिल हुन मन लाग्छ के, मतलब हुन्छ नि। आज हामीलाई मैले भ्लग चाहिँ अघि नै सकेको हो होइन। ए sorry, I don't say this. तपाईँलाई थाहा छ, तपाईँलाई थाहा छ, मलाई थाहा छ, त्यो कुरा अरूलाई थाहा छैन नि त। सो एउटा भनौँ न, कस्तो क्युट देखेँ क्या मान्छे, अगाडि कि पछाडि I don't know है, मलाई थाहा छैन, तर ढाका टोपी लगाएर त्यो गर्न पनि मन लागेन। एज सुन एज पोसिबल म के भन्न चाहन्छु भने उहाँलाई देख्यो भने एउटा फ्लर्ट चाहिँ गर्न रुचाउँछु के म, किन भन्नु न, किनकि होइन मलाई फ्लर्ट गर्न मन छ, मलाई फ्लर्ट गर्न मन छ। सो हेलो ढाका टोपी बोय, के छ?
ढाका टोपी बोय।
ए बोय के छ? ठिक छ, सन्चै छ?
सन्चै।
नाम के हो?
शिशिर राई।
ल ओइ राई हो, के राई हो?
चामलिङ राई।
मणि चामलिङ। ल मेरो भाइ कहाँ घर?
खोटाङ।
अरे खोटाङको म पनि हो। खोटाङ कुन ठाउँ?
च्यासमिटार।
च्यासमिटार। म दिक्तेलको।
दिक्तेलको?
या दिक्तेलको। ल अनि के छ नयाँ नौलो, तिम्रो के हो नाम?
सास।
हेलो हेलो, नाम के हजुरको? हजुरको डोल्मा। ओहो, कहाँबाट हुनुहुन्छ हजुरहरू? नगरकोट। ओहो ल तपाईँहरूको तपाईँको नाम के हो?
सबिना।
ओइ हजुरको?
जेनी।
जेनी, सबिना, डोल्मा, सना। है, सबैजना ऊबाटै हो? नगरकोट। नगरकोट त राम्रो छ अरे नि त, म गएकै छैन, मलाई लानुहुन्छ? ल ठिक छ ठिक छ। तपाईँहरूको लागि सबैजनाको लागि एउटा सायरी भन्न चाहेँ ल। मैले समटाइम्स लेख्ने पनि गर्छु। मेरो अन्धकारको दियो हौ तिमी, मेरो अँध्यारोको चम्किलो जुन हौ तिमी, मेरो अन्धकारको दियो हौ तिमी, मेरो अँध्यारोको चम्किलो जुन हौ तिमी, मेरो सास र हुन्जेलको आश हौ तिमी, मेरो जीवनको एउटै मात्र त म भन्दिनँ, आमा शब्द पछिको मिठास हो तिमी है। हो, ल ल ल है त, ल छुटिराखौँ है त आज। ल बाई बाई बाई। यो भ्लग यहाँहरूलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। ए सब्सक्राइब त तपाईँहरूले झाँक मारेर पनि गर्नु नै हुन्छ। अनि एउटा कुरा भुल्नै नहुने है त, के भुल्न भएन भन्दाखेरि यो 84 साल आउँदैछ, यो लाउने बेलामा चाहिँ विचार पुऱ्याउनु पऱ्यो है नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू भन्दै जय नेपाल, माया छ सबैलाई, बाई बाई, अर्को भ्लगमा भेटौँला नि त है त।